किन होला परेको मन साह्रै हो, तिमलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर। अब त्यो त करोड क्लबमा पुगेपछि त अब खुसी नहुनु कुरै छैन हैन। मेरो दोस्रो गीत हो करोड क्लबमा पुग्न सफल र एकदमै धेरै खुसी छु र दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मिठो गीत मलाई सम्झिनु भयो दाइले हैन। अब आगामी दिनमा पनि एकदमै सपोर्ट गर्दै जानुहोला र एकदमै खुसी छु। अब पहिलो कुरो त मैले सोचेकै थिइनँ, अब दर्शकबिनहरूलाई थाहा थिएन मैले लोकगीत गाउँछु भन्ने र मलाई लोकगीतको अफर पनि आएको थिएन। माया मारेर भन्दा अगाडि एक दुईवटा त गाएको थिएँ तर पनि हैन थाहा थिएन दर्शकबिनहरूलाई।
लोकदोहोरीमा समीक्षा आइरहँदा लोकदोहोरीले अर्को पनि एउटा नयाँ कलाकार पायो जसले दर्शक श्रोताहरू अझ धेरै उत्साहित हुनुभयो। लोकदोहोरी लोकगीत यस्तो राम्रो पनि गाउँदो रहेछ नै, नयाँ गायिका छ, यति मिठो गाइरहेछ भन्ने किसिमको होइन। र लोकदोहोरी लोकगीत गाउने लोकगीतमा मात्रै सीमित छैनन्, भर्सटाइल टाइपको सबै किसिमको गीतहरू गाउन पनि सक्छन् भन्ने किसिमको एउटा उदाहरणीय काम पनि हो, किनकि उनीमा त्यो ट्यालेन्ट छ। कथाले मागेको होइन, त्यो अवस्थाले, देशको अवस्थाले गर्दाखेरि त्यो भयो होइन।
अवस्थाले माग्यो।
भनेपछि भोलि अवस्था कस्तो हुन्छ र कथाले के माग्छ होइन, त्यो चिजले हामी अघि बढ्छौँ पक्कै पनि। यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर, नजाउन निर्माया
हो एक्लै पारेर हल्का जुङ्गा पालेको, हल्का दारी पालेको, भर्खरै हो माया पिरिम बस्न थालेको।
हो एक्लै पारेर।
हा न तिमी गोरो छौ न तिमी कालो छौ, न तिमी गोरो छौ न तिमी कालो छौ, कति राम्रो हौ के माया कति राम्रो हौ। मलाई पनि लागिरहेको थियो अब अहिले झट्टै मेरो घाँटी निको हुँदैन होला जस्तो पनि लागिरहेको थियो, तर पनि मैले गाउँतिरको अलिकति जडीबुटीहरू पनि खाएँ, त्यो मासुलाई चाहिँ अलिकति सुकाउने क्या हुन्छ नि त, त्यो पनि खाएँ।
अथवा
अनि त्यो खाने बित्तिकै अनि मलाई निको भयो। जे होस् पहिला पनि एकपटक यस्तो प्रब्लम आएको थियो, त्यति बेला पनि मैले रेस्ट गरेको सन्चो भयो, अहिले पनि प्रब्लम आयो एकदमै।
निको भयो। अब त स्वस्थ, अब स्वस्थ हुनुभयो तपाईँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कमको यो बिल्कुलै नयाँ प्रस्तुति लालीगुराँस संवादमा। लालीगुराँस.कमको लालीगुराँस संवाद तपाईँ हरेक दिन फरक प्रस्तुति र फरक व्यक्तित्वसँगको कुराकानीको साथमा हेर्न पाउनुहुन्छ। मनोरञ्जन, आर्थिक, राजनीतिक र समग्र विषयसँग हामी चाहिँ लालीगुराँस संवादमा कुराकानी गर्छौँ र आजको यो विशेष श्रृङ्खलाभित्र चाहिँ हामी मनोरञ्जनसँग केन्द्रित हुँदैछौँ। त्यो पनि नेपाली लोकदोहोरी क्षेत्रका पछिल्लो समय तपाईँले धेरै रुचाउनु भएका गायक गायिकासँग। एउटा भनाइ नै छ नि, राम्रो गर्दै गयो भने त्यो चिज आफै राम्रो हुँदै जान्छ र अलिकति मलजल हालेर चाहिँ राम्रो बोट बिरुवाको चाहिँ उत्पत्ति भयो भने त्यो बोट बिरुवाले राम्रो फल दिन्छ भनेर हो। त्यस्तै भएको छ नेपाली लोकदोहोरी क्षेत्रमा पछिल्लो समय राम्रा गीत सङ्गीतहरूले जरो गाडिराखेको छ। त्यसकारण पनि हुनसक्छ कलाकारहरूको उचाइ बढ्दछ। यही क्रममा भर्खरै मात्र करोडको क्लब प्रवेश गरेको एउटा नयाँ गीत हो माया मारेर। यो गीतको विषयमा हामीले धेरै चर्चा र परिचर्चा पनि अघिल्ला श्रृङ्खलाहरूमा गरिराख्यौँ र आज यही गीतकी गायिका, बाल गायिका भन्छौँ समीक्षा अधिकारी, त्यसै गरी यही गीतका गायक नरेश खाती छेत्री आज हाम्रो बीचमा हुनुहुन्छ। आज उहाँहरूसँग निकै रमाइलो, रोचक र विशेष कुराकानी पनि हुनेछ। गीत चर्चामा आउँदै गर्दा यो 2 महिनाको हाराहारीमा करोडको क्लबमा प्रवेश गरेको सम्भवतः पहिलो गीत हो दोहोरीमा। यो गीतको विषयमा विशेष चर्चा र विशेष कुराकानी रहनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला, मनमा लागेको जिज्ञासा कमेन्टमा लेख्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई।
Thank you so much.
Thank you so much sir.
Laliguransो हेर्नुभएको सबै दर्शकमानलाई मेरो नमस्कार छ।
हजुर, अहिले जुन करोडको क्लब प्राप्त हुँदै गर्दा तपाईँ गाउँमा हुनुहुन्थ्यो होइन?
नै म यहाँ आइसकेको थिएँ हिजो मात्र हो,
के आइसक्नु? कति दिन बस्नुभयो घर?
15-16 दिन जति।
15-16 दिन।
हजुर
तपाईँको त यो वर्ष गीत पनि सबै चल्यो होइन, लगभग लगभग गाउनुभएको गीतहरू, तिजको गीत पनि नरेशजीसँग गाउनुभयो, त्यो पनि एकदमै राम्रो भयो।
हजुर हजुर, अब दर्शकबिनहरूले एकदमै माया गरिदिनु भएको छ, त्यसैले एकदमै धेरै खुसी छु।
अच्छा, खुसी हुनुहुन्छ नरेशजी? तपाईँलाई चाहिँ कतिको खुसी मिलेको छ? अब गीत एकदमै चल्यो होइन, तपाईँले अपेक्षा गरे भन्दा बढी भ्युवर्स गयो यो गीतबाट होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदमै हामीले जुन सोचेका थियौँ होइन, त्योभन्दा धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ होइन। हामीले यति धेरै सोचेका थिएनौँ, यति धेरै माया पाउँछौँ भन्ने लागेको थिएन। एउटा गीत सङ्गीतमा निरन्तरता दिनको निम्ति र एउटा राम्रो खालको गीत गरौँ न भन्ने उद्देश्यले होइन एउटा बनाउने प्रयास गरेका थियौँ, जुन गीतलाई हामीले सोचेको चाहेको भन्दा धेरै माया गरिदिनु भयो, धेरै आशीर्वाद दिनुभयो।
हजुर, यो करोडको क्लबमा पुग्दै गर्दाखेरि समीक्षालाई खुसी लागेको पार्टहरू भनिदिनु न, के कुराले चाहिँ अलिक मन फुर्लुङ्गा भयो, अरे ओहो उत्साह बन्ने बाटोहरू के के भयो?
अब त्यो त करोड क्लबमा पुगेपछि त अब खुसी नहुनु कुरै छैन होइन। मेरो दोस्रो गीत हो करोड क्लबमा पुग्न सफल र एकदमै धेरै खुसी छु र दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मिठो गीत मलाई सम्झिनु भयो दाइले होइन। अब आगामी दिनमा पनि एकदमै सपोर्ट गर्दै जानुहोला र एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। दोहोरीमा समीक्षाको सफलता मिल्छ भनेर नरेशजीले यही च्यानलबाट भन्नुभएको थियो, स्टुडियो फरक भए पनि जोस् हामीसँगै बसेर भन्नुभएको थियो। त्यो सफलता पाइरहँदाखेरि चाहिँ यो खुसी कसलाई बाँड्नुहुन्छ सबैभन्दा पहिला?
हजुर, अब दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइको कारणले गर्दा पनि यो अहिले होइन, अब यति साह्रो माया मारेर गीत नगाएको भए चाहिँ अहिले यो स्थानमा पनि हुन्थेन होला। किनभने पहिला पहिला पनि मेरो गीत सङ्गीतलाई एकदमै धेरै माया गरिदिनु भएको थियो। मेरो बालापनको मेरो हाम्रो आदरणीय प्रिय अङ्कल बसन्त सापकोटा अङ्कलकै लिरिक्स म्युजिक रहेको गीतलाई पनि एकदमै माया गरिदिनु भएको थियो र दर्शकबिनहरूले धेरैले चिन्नु भएको थिएन मैले गाएको भनेर। अनि अहिले चाहिँ प्रकष्ट भएको छ, माया मारेर गीतले चाहिँ मैले गाएको भन्ने चाहिँ सबैजनाले बुझिसक्नु भएको छ, त्यसको लागि।
त्यसपछि तपाईँको गायकीपन चाहिँ त्यहाँबाट झल्कियो।
हजुर
तपाईँले जस्तो धेरैले भाइरल गायिका भनेर भन्थे होइन, त्यसको ट्याग चाहिँ अब त्यो गीतले अन्त्य गरिदियो होइन,
हजुर होला,
होइन नत्र त तपाईँलाई भाइरल गायिका समीक्षा भनेर भनिदिने होइन, अझै नै भन्छन्, तर म चाहिँ भन्दिनँ तपाईँलाई।
अझै पनि भन्नुहुन्छ सबैजना भन्नु।
म त पहिलादेखि नै तपाईँको एउटा राम्रो स्वर, राम्रो प्रतिभा भएपछि त्यो प्रतिभा निखारिनु पर्छ।
हजुर,
भाइरल भन्ने बित्तिकै त समीक्षा रिटर्न कसरी भयो त?
अब भाइरल भनेको चिज पनि नराम्रो भन्न चाहिँ मिल्दैन, किनभने त्यो वर्ड पनि राम्रै हो, राम्रै लाग्छ मलाई
तर त्यसको यस्तो हो कि भाइरल भन्ने चिज चाहिँ मैले नरेशजीबाटै लिन्छु यो कुरा, तपाईँलाई एकछिन रोक्छु, कति कुराहरू उहाँले बुझ्नुहुन्छ।
हजुर,
एकदम।
भाइरल भन्ने बित्तिकै त्यो चाहिँ सीमित अवधिका लागि मानिन्छ होइन, समीक्षा त निरन्तर चलिरहेछ,
अब यस्तो छ, एकदमै यस्तो भाइरल हुनु र ऊभित्रको क्षमताले भाइरल हुनु, जुन चर्चा जुन लोकप्रियता हुनु भनेको डिफ्रेन्ट पार्ट हो जस्तो लाग्छ मलाई होइन। कति चिज भाइरल हुन्छ, चर्चा हुन्छ, चर्चित हुन्छ, ऊभित्रको जुन हुनपर्ने दम हुँदैन होइन।
त्यसपछि छानिन्छ
त्यो कारणले 1-2 वर्षपछि हराउँछ। त्यो हामी आजभन्दा 2-4 वर्ष अगाडिका भाइरलहरूलाई पनि हेर्न सक्छौँ होइन। तर उनीभित्र उनी एउटा भाइरल नभएर एउटा ट्यालेन्ट कलाकार हो, उनी आफूभित्र खुबी र आफूभित्र क्षमता भएको कलाकार हो होइन। त्यो अहिले गीत सङ्गीतले पनि प्रमाणित गरिदिएको छ। जुन मैले लोकगीतमा कुरा गरिरहँदा जब हाम्रो कुरा भयो अनि एरेन्जर हाम्रो कृष्ण भान्जासित बसेर पनि मैले उनको गीत सबै हेरेर होइन लोकगीत गाउन सक्छिन् त भन्ने किसिमको पनि एउटा डिस्कर्स जस्तो पनि भएको थियो। अनि पक्कै पनि गाउन सक्छिन् होइन, जुन मैले होप गरेको थिएँ, जुन मैले सोचेको थिएँ त्योभन्दा धेरै राम्रो गाइदिन् होइन। अब त्यसको रिजल्ट हामीले अहिले पनि हेर्न सक्छौँ। भाइरल भइदिएको भए सबै सर्जकहरूले, सबै गायकहरूले, सबै दर्शक श्रोताहरूले यति धेरै माया दिनुहुन्थेन होला उनीमा यदि त्यो ट्यालेन्ट थिएन भने होइन। आज सबै गीतहरू हेर्न सक्छौँ, प्राय 2-3 वटै गीतहरू ट्रेन्डिङमा उनको छ अहिले होइन।
अझै पनि।
त्यत्तिकै चर्चित पनि छ, त्यत्तिकै लोकप्रिय पनि छ होइन। र अहिले पछिल्लो समयमा हामीले जुन सोचेका थियौँ जस राम्रो गर्छिन् होला, जुन यहीँ पनि कुरा भएको थियो होइन हामीसँगै, जस लोकगीत चाहिँ यिनको औपचारिक रूपमा लगभग लगभग पहिलो जस्तै भए पनि होइन, किनकि त्योभन्दा पहिला सबैले अब आधुनिक फिल्मी धेरै गाउँछिन् भन्ने थियो भने यो लोकगीतले चाहिँ साँच्चीकै लोकगायिका बनाइदियो कि जस्तो पनि फिल भइरहेछ होइन।
हजुर हो त,
किन भन्दा कन्टिन्यू धेरै गीतहरू आइरहेछ होइन।
मैले त्यही भएर अघि नै सुरुवातमै मैले समीक्षालाई लोक गायिकाकै दर्जाबाट हेरेको थिएँ।
हजुर,
समीक्षा बुझिहाल्नुभयो भाइरल के र चर्चित, यहाँ भाइरललाई चर्चितको रूपमा हेरिन्छ, लोकप्रियतालाई त्यो गायनको पार्टबाट हेरिन्छ भन्ने कुरा।
हजुर हजुर हजुर
भाइरल गलत होइन, हाम्रो पनि भनाइ त्यो हो। तपाईँ एउटा लोकप्रियताको पारतिर दौडिसकेको मान्छेलाई भाइरल भनेर हामी ट्याग चाहिँ भेट्दैनौँ। हिजो तपाईँ भाइरल हुनुभयो सञ्चार माध्यमबाट, अब तपाईँ गायिका हुनुभयो।
है
तपाईँलाई कतिको खुसी लाग्छ लोकगीतमा यति ठुलो दर्शक श्रोता पाएँ भनेर चाहिँ?
अब पहिलो कुरो त मैले सोचेकै थिइनँ, अब दर्शकबिनहरूलाई थाहा थिएन मैले लोकगीत गाउँछु भन्ने, र मलाई लोकगीतको अफर पनि आएको थिएन। माया मारेर भन्दा अगाडि एक दुईवटा त गाएको थिएँ, तर पनि होइन थाहा थिएन दर्शकबिनहरूलाई। यति धेरै माया पाउँछौँ भन्ने त सोचेकै थिएन।
जस तपाईँले अपेक्षा गरे भन्दा माथि तपाईँ पुग्नुभयो।
एकदमै एकदमै
घरमा गइसकेपछि भनौँ न, तपाईँ जुन गाउँ फर्केर पुगिसकेपछि त्यहाँको जनमानसले चाहिँ तपाईँको गीतबाट कतिको परिचित हुनुभयो?
एकदमै खुसी हुनुहुन्छ सबैजनाले। अब पहिला जाँदाखेरि चाहिँ अब हुन्थ्यो नि त, अब मेरो गीत सङ्गीतहरू बाहिर आएको थिएन, त्यही भएर त्यति ऊ नै हुन्थेन। अहिले चाहिँ जे होस् एउटा क्रेज बनिसकेको छ, त्यही भएर पनि अब सबैजना खुसी हुनुहुन्छ भनौँ न।
खुसी हुनुहुन्छ।
हजुर,
अब माया मारेरको एक एक टुक्का हामी सुन्छौँ। समीक्षाबाट सुरु गर्ने कि नरेश?
नरेश दाईसँग, नरेश दाई।
हुन्छ यति बेला। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर
एक्लै पारेर भो
नजाउन निर्माया हो, एक्लै पारेर,
निर्माया हो, एक्लै पारेर किन होला परेको मन साह्रै हो, तिमलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर।
एक्लै पारेर। Thank you.
मिठो गाउनुहुन्छ समीक्षाले। जस्तो यो गीतलाई सम्भवतः नरेशजीले कतिको महसुस गर्नुभएको छ, पूर्ण न्याय दिएर गाएको गीत समीक्षाको यो पनि हो कि जस्तो लाग्छ।
एकदमै मैले जुन सोचेको थिएँ होइन, त्योभन्दा 100 गुणा नै धेरै माथि धेरै राम्रो गाइदिएछ बहिनीले, एकदमै।
हजुर, उनले जुन रूपमा गायनपनबाट उनी बाहिर आइन् होइन, हुन्छ नि, अब यिनको चाहिँ यो खालको प्रतिभा यो गीतमा प्रस्तुत हुन्छ भन्ने तपाईँबाट अगाडि नै चाहिँ अब प्रस्तुत भइसकेको थियो कि गाइसकेपछि चाहिँ तपाईँले यो गीतले न्याय पायो भन्ने महसुस गर्नुभएको थियो?
हजुर। अनि यस्तो मैले फर्स्टमै उनको गीतहरू सबै हेरेँ होइन, किनकि अब सबैले नै अब लोकगीत खासै गाएको देखिएको थिएन नि त, अनि त्यो भएर धेरै कन्फ्युजनमै हुनुहुन्थ्यो होइन। अनि त्यो हुँदाखेरि मैले सबैसित सल्लाह गरेँ, त्यो मेरो आफ्नो कन्फिडेन्ट थियो होइन, र त्योभन्दा 10 गुणा बढी उनीमा कन्फिडेन्ट थियो होइन, म यो गीत गाउन सक्छु, म यस्तो टाइपको गीत गाउन सक्छु भन्ने होइन। अनि त्यसपछि जब उनले स्टुडियोमा गइन्, हामीले जति सोचेको थिएँ, मैले जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा 10 गुणा मिठो, धेरै मिठो होइन, यति मिठो गाइदिन् कि बहिनीले होइन, जुन गीत त्यो जब मिक्सिङ भएर आउँदा झन् धेरै राम्रो भएर आयो।
समीक्षाको केही कुराहरू अलिक मलाई मनपर्ने पार्टहरू तपाईँसँग जोड्छु होइन, अलिक प्रशंसा पनि गरौँ न समीक्षाको होइन, अलिक मजा
हजुर
धेरै भयो।
आउने प्रशंसाहरू छ कि सायद कलाकारितामा उनी जस्तै चलेर आएको कलाकारहरू कम होलान्, अलिक बढी नै होलान्, तर उनी जस्तो सहनशील र उनी जस्तो अलिकति सभ्यता सिकेको होइन, उनी जस्तो भला आदमी हरेक व्यक्ति के सानो कोही मान्छे आएछन् उनी यति संस्कारी छिन्, त्यो चिज मैले मात्र देखेको हो कि नरेशजीले पनि काहीँ कतै देख्नु भएको छ?
हजुर हजुर हजुर। होइन, एकदमै राम्रो छ होइन, उनले गर्ने व्यवहारदेखि ल्याएर उनीभित्रको ट्यालेन्ट हरेक चिजहरू प्रशंसा गर्न योग्य नै छ होइन। सायद त्यो हामीले बजारमा पनि देख्छौँ होइन, कतिपय कुराहरू पोजिटिभ सँगसँगै नेगेटिभ कुरा गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, जब माथि पुगिसकेपछि खुट्टा तान्ने प्रवृत्ति पनि हामी देख्छौँ, तर त्यो चिजलाई हामीले सहज रूपमा लिनुपर्छ र कति कुराहरू हामी आफूले देखेर नजिकबाट देखेर भन्दा पनि बाहिर कसैले भनेको होइन, कसैले गरेको हल्लामा अलिकति पछि दौडिन्छौँ होइन। तर कुनै पनि चिज म कस्तो छु भन्नलाई त मसँग के अरे सङ्गत गर्नु पर्यो, होइन, मसँग नजिक हुनु पर्यो, अनि बल्ल पो मेरो ह्याबिट कस्तो छ, म कस्तो छु भन्ने थाहा हुन्छ नि त होइन। तर अहिलेको बजार चाहिँ अलिकति मसँग नजिक नभएर नै बाहिरैबाट फलानु यस्तो त्यस्तो होइन, उसको बारेमा लाग्छ कि ऊ कहाँ जन्मियो, के भयो, कस्तो छ, हरेक चिजको स्टडी गरिरहेछ कि टाइपको देखिन्छ क्या हाम्रो बजारमा होइन। त्यो हुँदाखेरि अब बाहिर फाटाफुट्टा कुरा काट्नेहरू त देखि नै हालिन्छ, तर मेरो विचारमा चाहिँ के लाग्छ भने उनीमा जुन ट्यालेन्ट छ, उनीमा जुन प्रतिभा छ होइन, र त्यसै गरेर उनले गर्ने व्यवहार हरेक चिजहरू चाहिँ म एकदमै सल्युट गर्छु नानीलाई होइन, एकदमै राम्रो छ एकदमै।
उनले जहाँ गएर पनि जस्तो तपाईँको नाम छुटाउनन्, त्यसै गरी चाहिँ लोकप्रिय कलाकार जो उनलाई यो क्षेत्रमा प्रवेश गर्नुभएको थियो होइन, आदरणीय दाई बसन्त सापकोटा दाई होइन, उनले यो दुईवटा नाम चाहिँ काहीँ पनि भुलेको देख्दिनँ कि, कारण तपाईँहरूको ठुलो योगदान छ तपाईँले दोहोरीमा उनलाई फाट परिवर्तन गराउनका लागि।
हजुर हजुर, बसन्त सापकोटा दाइ। अनि योगदान भन्दा पनि यो यस्तो योगदान भन्दा पनि एकदम त्योभन्दा धेरै चाहिँ उनीमा ट्यालेन्ट छ होइन।
अनि उनको कला त छन् नै, मैले भन्न खोजेँ कला हजुर उनीमा ट्यालेन्ट छ, तर ट्यालेन्ट बाहिर देखाउनु त सक्नु पऱ्यो नि त।
हो
म उनको ट्यालेन्ट सञ्चार माध्यमले खेलेको भूमिका त आफ्नो ठाउँमा छ, तर त्यसलाई प्रस्तुत गर्न सक्ने सही व्यक्तिको खोजी हरेक कलाकारले गरेका हुन्छन्।
हजुर
त्यो चाहिँ तपाईँ र आदरणीय दाई बसन्त दाईको ठुलो हात छ होइन, यसमा स्वीकार्नुहुन्छ तपाईँ?
हजुर हजुर एकदम। जस त्यो एउटा संयोग थियो, तर त्योभन्दा धेरै ट्यालेन्ट होइन, त्योभन्दा धेरै खुबी होइन, हामीले जति देख्छौँ त्योभन्दा धेरै खुबी र ट्यालेन्ट चाहिँ उनीमा छ, त्यो भएर नै हो जस्तो लाग्छ मलाई।
समीक्षा, यो कुरा मैले भनेको कुरा स्वीकार्नुहुन्छ तपाईँ? जस्तो बसन्त दाई र नरेशजीले तपाईँको टर्निङ पोइन्टमा आफूलाई सपोर्ट गरेन,
एकदमै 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 ठुलो भूमिका छ दाइ र अङ्कलको।
हजुर, जसले गर्दा तपाईँ आज यो ठाउँमा हुनुहुन्छ।
हजुर एकदमै।
सबैले खोज्छन् अहिले त सञ्चार माध्यमले एक समय फेरि समीक्षालाई नखोज्ने भइसकेका थिए होइन, अहिले त समीक्षा आएन भने कार्यक्रम चलाएको पनि खल्लोपन हुन्छ भनेर बोल्ने प्रचलन बढ्यो होइन, त्यसमा नै खुसी हुनुहुन्छ।
हजुर एकदमै।
कति 6-7 महिना तपाईँ अलिकति हराउनु भयो है,
एकदमै। 6-7 महिना सायद होला, बिचबिचमा गाइरहेको थिएँ अलिअलि गीतहरू,
तर त्यति सोचे जस्तो अपेक्षित गीत आइदिएन नि त।
सोचे जस्तो भएन। गीत पनि मेरो गाएको चाहिँ बाहिर अलि ढिलो नै आउने गर्यो कि, अनि त्यही भएर पनि हो।
तपाईँले त गाइदिनु भयो तर गीतले राम्रो रेस्पोन्स पाएन होइन।
हजुर।
समीक्षा, मलाई एउटा कुरा सोध्न मन लागेको, तपाईँ यति धेरै सबैको मनमा बस्नु भएको छ, मैले अघि भनिसकेँ गायन पोइन्टबाट त छँदैछ, तपाईँको बोल्ने शैली, गर्ने व्यवहार, अरूप्रति हुने त्यो हुन्छ नि एक आपसमा देखाउन सक्ने त्यो एउटा सहनशीलता, त्यो तपाईँमा भइसकेपछि तपाईँको बुवा मम्मी चाहिँ कस्तो हुनु होला?
हजुर हजुर हजुर।
कतिको यस्तो तपाईँ जस्तै हुनुहुन्छ कि हुनुहुन्न, मतलब अलि सहने खालको हुनुहुन्छ कि हुनुहुन्न भन्ने चाहिँ मलाई सोध्न मन लाग्यो।
हुनुहुन्छ।
हुनुहुन्छ?
हजुर हुनुहुन्छ।
तपाईँलाई कतिको खुसी बाँड्नुहुन्छ? मैले अघि नै यो कुराकानी गर्नुभन्दा अगाडि पनि नरेशजीलाई फोन दिनु भनेर शर्मिलालाई फोन गर्नुभयो होइन, पुरा बधाई दिइरहनु भएको थियो।
मेरो बाबाले हजुर एकदमै सम्झन चाहन्छु मेरो बाबा, मम्मी, हजुरआमा, दाई सबैजनालाई।
हजुर
मलाई पनि एकदमै मिस गर्नुभएको छ, उहाँहरूलाई छिट्टै भेट्न पाऊँ मैले।
तपाईँ घर जानुभएको थिएन होइन, गएको पनि छैन अहिले पनि, तपाईँ उता दिदीको घर गएर आउनुभएको।
नै छैन। हजुर धेरै भयो घर नगएको पनि,
कतिको मिस गर्नुहुन्छ यो लकडाउनको बेलामा चाहिँ?
धेरै जतिखेर पनि आँखामा घुमेको घुमै गर्नुहुन्छ।
को बढी घुम्छ, आमा कि बाबा?
हजुरआमा, मम्मी, बाबा, दाई सबै।
तिनैजना?
हजुर हजुर हजुरआमा, हजुर फर्स्टमा हजुरआमा, अनि त्यसपछि मम्मी, त्यसपछि बाबा, अनि त्यसपछि दाई।
ए हो सबै। अब दिदी त सँगै छ क्या, दिदी त आफ्नै वरिपरि घुम्ने भयो होइन। कस्तो माया त हेर्नु न, अग्रज हुँदै हुँदै तल गयो होइन। यो पनि राम्रो हो।
हजुर
बहिनीले चाहिँ दिदीलाई दुःख दिन्छ कि दिदीले बहिनीलाई दुःख दिन्छ यहाँ?
अहिले चाहिँ अब
नभन्नु, भन्दिनँ केही हुन्न,
नभनौँ बिचरा। अब ऊ चाहिँ अब इन्डस्ट्रीको बारेमा के थाहा छैन नि त उसलाई, त्यही भएर अलिअलि गल्ती चाहिँ गर्छ, त्यही पनि मैले सम्झाउँछु।
सम्झनुहुन्छ भनेपछि अब दिदीलाई पनि इन्डस्ट्रीमा प्रवेश गराउनुहुन्छ।
हजुर हजुर बिस्तारै
दिदी गाउने के अरे बहिनी गाउने, दिदी मोडल हुने हो।
नाच्ने नाच्ने।
ओहो, कस्तो हेर्नु त, दुवै खर्च तपाईँले घर लाने भयो होइन। नरेशजी के छ सम्भावना चाहिँ अब यसको भाग दुईमा शर्मिलालाई प्रवेश गर्न सकिन्छ?
सकेला, हेरौँ अब अहिले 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 अहिले
हेरौँ होइन कि भनिदिनु न आज यहाँ अगाडि।
हुन्छ। अब कथा कस्तो बन्छ, गीत कस्तो बन्छ होइन, फर्स्टमा त गीत सिर्जना हुनु पर्यो होइन, सिर्जना भइसक्यो त्यो गीतले त्यो कथाले के माग्छ होइन, कथाले पक्कै पनि शर्मिलालाई माग्यो भने पक्कै पनि समावेश हुन्छ नि, त्यो दुई मात्रै छैन।
एकदमै। ल कङ्ग्रेचुलेसन।
नरेशजीलाई मैले अलिकति जटिल तर एकदम महत्त्वपूर्ण प्रश्न सोधिहाल्छु होइन।
हजुर
मैले हुन त यो प्रश्नगत रूपमा तपाईँलाई सोद्धा तपाईँलाई यो उत्तर नदिउँ कि जस्तो पनि लाग्न सक्छ, तपाईँलाई जे मन लाग्छ त्यो भन्नु होला।
हजुर
तपाईँले धेरै गीत गर्नुभयो तर एक दशकको यो हाराहारीमा तपाईँले आफैले लगानी गरेर आफैले आम्दानी गरेको गीत यो होला सायद।
हजुर।
फरक पर्छ मैले यो भन्दा?
अलि धेरै, अलि धेरै, तर आफूले गरेको गीतहरू लगभग लगभग सबै राम्रो थियो जस्तो।
पूर्ण आम्दानी भएको होइन होइन, लगानी उठायो होला तर तपाईँले पूर्ण रूपमा कम्पनीलाई बाँड्नु परेन होइन।
हजुर
यो गीतले त तपाईँ आफैलाई खाना, मतलब मैले भन्नु चाहिँ भाग दुई निकाल्न त पुग्ला नि होइन, खाना भन्दा नि होइन, भाग दुई निकाल्न पुग्ने त बनाइदियो नि होइन।
हजुर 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 पक्कै पनि राम्रो भएको छ होइन।
मेरो कुरा यति हो, यो कुरामा तपाईँ खुसी हुनुभयो?
हजुर एकदमै।
हाँसो लाग्यो
यसले चाहिँ भाग दुई अलिकति राम्रो खालको गर्न सक्ने एउटा।
मेरो प्लान नै यही हो।
हजुर
तपाईँसँग चाहिँ तपाईँको दोस्रो गीत आउँदाखेरि चाहिँ एकदमै यो के अरे ठ्याक्क एउटा मात्रै नराखेर होइन, हार्मोनियम अगाडि होइन कलाकारहरू दुईजना मात्र नहोस्, त्यसमा चाहिँ भाग दुई चाहिँ एकदम स्पेसल होस् कलाकार,
हजुर हजुर हजुर। होइन, यस्तो भाग दुईमा कलाकार राख्दैमा स्पेसल हुन्छ भन्ने पनि छैन होइन, तर त्यो भाग दुईले त्यही किसिमले हार्मोनियमै राखेर उनी म उभिएरै गाउने खालको कथा माग्यो, हामी त्यो किसिमले पनि जान सक्छौँ।
त्यो पनि हुनसक्छ।
एकदमै कथाले के माग्छ र अवस्था कस्तो
हुनसक्छ।
ओहो,
हुन्छ होइन, किन भन्दा माया मारेर कथाले मागेको होइन, त्यो अवस्थाले, देशको अवस्थाले गर्दाखेरि त्यो भयो होइन।
अवस्थाले माग्यो।
भनेपछि भोलि अवस्था कस्तो हुन्छ र कथाले के माग्छ होइन, त्यो चिजले हामी अघि बढ्छौँ पक्कै पनि।
ए यो पनि त्यो अवस्थाले सिर्जना गरेको गीत अवस्थामै चल्यो, राम्रो अवस्थाबाट चल्यो होइन।
एकदमै। हजुर हजुर, राम्रै भयो।
भाग दुई पनि त्यो अवस्थामा गइदियो भने, अझै लकडाउन लम्बियो भने या त्यो भाग दुई निकाल्ने बेलामा त्यही अवस्था भइदियो भने तपाईँहरूले फरक तरिकाले प्रस्तुत गर्नुहुन्छ, त्यही तरिकाले आउनु।
हजुर पक्कै पनि अब जस्तो अवस्था हुन्छ त्यही अवस्था अनुसार हामी अघि बढ्नुपर्ने हुन्छ।
समीक्षाले गाएको अर्को एउटा एकदमै यो समय चलेको गीत आदि कपाल होइन, कस्तो तपाईँ त लक्की के, ठ्याक्कै नरेशजीको गीत चल्यो, दोस्रो गीत झन् चल्यो होइन, सँगसँगै के नाच्ने पनि समीक्षाकै गीतमा अनि आनन्दले आरामले सुन्ने गीत पनि समीक्षाकै भइदियो कि यसपालि
आदि कपाल। हजुर हजुर। धन्यवाद हजुरलाई।
होइन। खुसी हुनुहुन्छ?
खुसी नहुने कुरै छैन नि।
अनि यो गीत अब माया मारेर पश्चात यो गीत चल्दाखेरिको चाहिँ उत्साह कस्तो रह्यो?
एकदमै खुसी लाग्यो मलाई होइन। अब सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो गीत होइन तपाईँले सुरुमा अफर गर्नुभएको, तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सम्झना चाहिँ अमृत सापकोटा दाईलाई पनि, अनि हाम्रो खेम सेन्चुरी दाईलाई पनि, अनि हाम्रो शम्भु दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो गीतहरू।
शम्भु, एलिजा,
एलिजा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दुर्गेश थापा दाईलाई पनि होइन, सम्झना चाहे शिव विक दाई होइन, अनि सम्पूर्णलाई एकदमै धेरै thank you भन्न चाहन्छु होइन।
शिवविका दाई हुनुहुन्छ यसमा होइन,
मलाई पनि असाध्यै मनपर्ने गीत हो आदि कपाल होइन।
एउटा एक टुक्का गाइदिनुहोस् न।
हल्का जुङ्गा पालेको हल्का दारी पालेको, हल्का जुङ्गा पालेको हल्का दारी पालेको, भर्खरै हो माया पिरिम बस्न थालेको। हा न तिमी गोरो छौ न तिमी कालो छौ, न तिमी गोरो छौ न तिमी कालो छौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ।
नरेशजीलाई चाहिँ कत्तिको मन परेको गीत हो यो गीत गाएर?
एकदमै एकदमै मलाई एकदमै मन पर्यो गीत अहिलेको तिजको। हजुर बनाएको थिएँ।
तपाईँले टिकटक पनि बनाउनु भयो के अरे यो गीत बनाउनु भएको थियो?
हजुर एकदम
तपाईँको त्यसको गीत पनि राम्रो भयो होइन, ठिकठिकै जस्तो समीक्षाका केही गीतहरू लगातार चल्यो, त्यो चाहिँ फेरि कि त नरेशजीसँगै जोडिनु पर्ने भयो होइन।
राम्रै भएको छ। हजुर हजुर
तपाईँहरूको जोडीलाई चाहिँ अलिकति रुचाइरहँदाखेरि चाहिँ अब निरन्तर गीत खोजिहाल्यो भने पनि अब समीक्षासँग चाहिँ गीत कसले गाउँदा ठिक होला भन्दा नरेशले भन्ने खालको वातावरण बनिसक्यो नि बाहिर त होइन, त्यसले चाहिँ एक खालको उत्साह तपाईँलाई थपेको छ।
हजुर हजुर सबैले एकदमै।
तपाईँ यो गीत चलिरहँदा या गीत सङ्गीतको फेरि एक बजार सकिएको भन्थे, जब स्लो प्याटर्नका गीतहरूको बजार सकिएको भनेर धेरैले व्याख्या विश्लेषण गरिरहँदा फेरि तपाईँले त्यसको माहौल फर्काइदिनु भएको छ।
हजुर
आजभन्दा 70-72 साललाई सम्झाइदिनु भएको छ, भनौँ न 6-7 वर्ष पुराना दिनहरूको याद आएको छ।
हजुर
यस्ता खालको गीत चलाइरहँदा या प्रसारण गरिरहँदा हामीलाई सञ्चार माध्यमबाट प्रसारण गर्दाखेरि पनि उत्साह बढ्ने गीत हो।
हजुर हजुर
तपाईँले चाहिँ कहिलेकाहीँ फर्केर हेर्नु भएन जुन समयमा तपाईँले गर्नुभएकै गीत होइन चाहिँ एकदमै चर्चित भइदियो सानो कहाँ छौ, ठ्याक्कै त्यही प्याटर्न यो बेला फेरि त्यहाँ पुग्दाखेरि
हजुर हजुर। जस एकदमै खुसी लाग्छ। मेरो फर्स्ट गीत नै मेरो सानो कहाँ छौ थियो होइन। मेरो प्राय स्लो प्याटर्नका गीतहरू धेरै छ, जस्तो सानो कहाँ छौ, यो ज्यान तिम्रै नाउँमा, त्यसै गरेर रुँदै रुँदै तिम्रो सहर होइन, अनि माया नमार होइन, धेरै गीतहरू प्राय माया मारेर अहिले आइसम्मसम्म
माया मारेर नमार
माया नमार नि चल्यो गीत
आइपुग्दा नमार पनि छ मेरो।
नमार नि,
अनि सोही कारणले गर्दा मेरो स्लो प्याटर्न नै हो खास होइन, धेरै म स्लो प्याटर्नकै गीतहरू गरिरहेको हुन्छु र समय सँगसँगै मेरी छोरी भयो होइन, त्यो पनि अब स्लो
मेरी छोरी।
त्यो सुपर डुपर होइन।
प्याटर्नकै भन्न मिल्यो होइन। त्यो हुँदाखेरि जस एकदमै खुसी लाग्छ। हिजोको दिनमा जति गरेको थिएँ फर्स्ट गीत सानो कहाँ छौ जति मन पराइदिनु भएको थियो त्यतिको गीत मैले किन ल्याउन सकेन, किन गर्न सकेन भन्ने आफैलाई लागिरहेको थियो। तर यो गीतले थोरै केही मेटाइदिएको हो कि भन्ने आभास गरेको छु र अब भोलिको दिनमा पनि योभन्दा अझ कसरी राम्रो गर्न सकिन्छ भनेर अलिकति वर्कआउट गरिरहेको छु। हेरौँ अब भोलिको दिनमा त्यो रिजल्टले बताउँछ, दर्शक श्रोताहरूको आशीर्वाद माया कतिको पाउँछु।
तपाईँ एउटा राम्रो सिर्जना गर्ने र भावुक कलाकारको रूपमा पनि धेरैले हेर्छन् होइन।
हजुर
भावुक भनेको रोइहाल्नुपर्छ भन्ने भएन, अलिक नैराश्यता भन्ने कुरा चाहिँ कलाकारमा हुनुपर्छ।
हजुर हजुर
जो निराशपनले आफूलाई चाहिँ प्रस्तुत गर्छ र अरूलाई चाहिँ रमाइलो गराइदिन्छ, त्यो पनि एउटा कलाकारभित्रको खुबी हो। त्यो तपाईँभित्र छ।
हजुर
त्यसले सबै नेपाली महानुभावहरू गर्वको साथ भन्न सक्छन् कि नरेश कार्कीका सिर्जना उत्कृष्ट छ भनेर। त्यो वातावरण त तपाईँले बनाइदिनु भएको छ।
हजुर।
जस्तो नयाँ प्रतिभाहरूलाई पनि तपाईँले साथमा लिएर एक हिसाबले चर्चाको शिखरमा पुर्याइरहँदा समीक्षा आउँदै गर्दा लोकदोहोरीमा चलिराखेका अन्य कलाकारहरूलाई चाहिँ असर पर्छ कि भन्ने चाहिँ चिन्ता हुन्छ कि हुन्न?
यस्तो त्यो हुँदैन, यस्तो त्यो सोच्यो भने त त्यो त ईर्ष्या गरेको जस्तो भयो नि त होइन। म चाहिँ त्यो कहिले पनि सोच्दिनँ त्यस्तो होइन, अरूले पनि सायद सोच्नुहुन्न होला त्यस्तो, किनकि लोकदोहोरीमा समीक्षा आइरहँदा लोकदोहोरीले अर्को पनि एउटा नयाँ कलाकार पायो जसले दर्शक श्रोताहरू अझ धेरै उत्साहित हुनुभयो। लोकदोहोरी लोकगीत यस्तो राम्रो पनि गाउँदो रहेछ नै, नयाँ गायिका छ, यति मिठो गाइरहेछ भन्ने किसिमको होइन। र लोकदोहोरी लोकगीत गाउने लोकगीतमा मात्रै सीमित छैनन्, भर्सटाइल टाइपको सबै किसिमको गीतहरू गाउन पनि सक्छन् भन्ने किसिमको एउटा उदाहरणीय काम पनि हो, किनकि उनीमा त्यो ट्यालेन्ट छ होइन। त्यो हुँदाखेरि त्यसरी कहिले पनि सोच्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन, किनकि नयाँ कलाकार आउनु, कुनै नयाँ हिरो आउनु, नयाँ हिरोइनी आउनु भनेको नेपाली लोकसङ्गीतको लागि त्यो एउटा थपिएको इट्टा, अलिकति झन् त्यो लोकदोहोरी क्षेत्रलाई झन् फराकिलो बनाएको हो जस्तो लाग्छ मलाई होइन। त्यो हुँदाखेरि एकदमै खुसी लाग्छ होइन, किनकि आफूसित जोडिएर काम गरिरहेको होइन, जस राम्रो लेभलमा पुग्दा जसले गाएका गीत सङ्गीतहरू सबै दर्शक श्रोताहरूले अत्यधिक रूपमा मन पराइरहँदा होइन, जस राम्रै भएछ है। र लोकदोहोरी क्षेत्रलाई अझ फराकिलो तरिकाले हामीले केही गर्दैछौँ कि लग्दैछौँ कि भन्ने पनि अनुभूति हुन्छ मलाई चाहिँ।
समीक्षा जस्तो गीतकै कुरा अहिले पनि जोडियो, गीत चल्यो, कलाकारिता पनि चल्यो, सबै कुराले तपाईँलाई साथ दियो होइन।
हजुर हजुर एकदमै।
धेरैले भन्छन् समीक्षाको चिन्ता चाहिँ पढाइमा दिइरहेछन् कि बाल गायिकै हो उनी त एकदमै भर्सटाइल गीत गाए पनि र सबैलाई मनपर्ने गीत गाए पनि उनी त बाल गायिका हो नि त, अझै बालबालिकाको रूपमा तपाईँलाई हेरिरहेछन्।
ए
हेर्ने कुरा स्वाभाविक पनि हो, किनभने तपाईँ भर्खरै 14-15 वर्ष पनि पुग्नु भएको छैन होइन।
हजुर
यो 14-15 वर्षमा हुनुहुन्छ, 14 नभन, ओके 15मा पुग्नुभयो अस्तिबाट होइन।
15 14 नभनौँ है फेरि।
अब यो 15 वर्षको यो उमेर अवधिलाई हेर्ने हो भने पनि तपाईँ अब भर्खरै यसै दिने बेला भयो होइन।
हजुर हजुर।
पढाइलाई के गर्नुभएको छ
पढाइलाई त अब अगाडि बढाउने हो, अब सबै कुरा आफूले आफूमा भर पर्छ होइन, आफूले म्यानेज गर्न सक्नुभयो र सक्नु पर्यो। र म म्युजिकलाई पनि म कहिले पनि छोड्दिनँ, पढाइलाई पनि कहिले पनि छोड्दिनँ, दुइटै।
भनेको तपाईँको पढाइ राम्रो हुन्छ इक्वेल्ली, काहीँ मिस्टेक काहीँ बाधा व्यवधान आउँदैन, स्योर होइन?
हजुर एकदमै इक्वल दुइटै, त्यस्तो केही पनि हुँदैन। स्योर
पढाइमा फेरि समीक्षा पढाइ लोदर भयो भनेर पढाइमा कमजोरी छ समीक्षा भन्ने त हामी सुन्न पाउँदैनौँ,
हुँदैन त्यस्तो, त्यो त सम्भव नै छैन, त्यो सोच्नै नसक्ने कुरा।
किनभने तपाईँ त गाउँबाट पढेर आइसक्नु भएको, गाउँमा पनि बोर्डिङ स्कुलमै पढ्नु भएको होला सायद होइन?
हजुर अब बोर्डिङ भन्दा पनि हाम्रो इङ्ग्लिस मिडियम थियो होइन, श्री महेन्द्र सेकेन्डरी स्कुल हो। र मेरो स्कुललाई पनि एकदमै धेरै सम्झना चाहे र त्यो मेरो स्कुललाई पनि एकदमै thank you भन्नुपर्छ मैले। यदि त्यो स्कुलमा पनि नपढेको भए म आज यो ठाउँमा पनि आउँथिनँ होला, दाईहरूले पनि मलाई देख्नुहुन्थेन होला, तपाईँहरूले पनि मलाई देख्नुहुन्थेन होला। सो
तपाईँ र शर्मिलासँगै पढ्नु भएको हो?
ऊ त 12 को एक्जाम हो अहिले दिदीको।
होइन, मतलब मैले भने हजुर सँगै एउटै स्कुलमा।
हजुर, एउटै स्कुलमा हो। हजुर,
समीक्षाले चाहिँ अहिलेसम्म उहीँ पढिरहेको हो?
हामी 3 क्लाससम्म, नर्सरीबाट 3 क्लाससम्म बोर्डिङ स्कुलमा पढ्यौँ, त्यसपछि सरकारी स्कुलमा आएको हामी।
ए, पछि आउनु भएको।
हजुर।
जस पढाइमा तपाईँलाई राम्रै रूपमा हेर्छन्, तपाईँलाई पढाइ राम्रो भयो त्यहाँ फाप्यो गाउँमा?
हजुर, एकदमै। हजुर, एकदमै फाप्यो, राम्रो थियो पढाइ।
यहाँ आएर चाहिँ कस्तो भयो? अब जस्तो स्कुल चेन्ज गर्नु पऱ्यो यहाँ त।
अब त्यो त आफूमा भर पर्ने हो भने नि त, अब मेहनत गर्नु पर्यो होइन, त्यही हो। मेहनत गरेपछि कुनै पनि कुरा असफल हुँदैन जस्तो लाग्छ।
यो सफलताको पाठ हो भन्ने तपाईँको भनाइ।
एकदमै मेरो चाहिँ त्यही हो।
अब तिजको गीत गाउन एक एक टुक्का, त्यसपछि म फेरि फर्केर माया मारेरमा जोडिनेछु।
हजुर।
एक एक टुक्का।
तिम्रै हुने मन छ मलाई सातै जुनीसम्म, किन यति माया लाको होला के अचम्म, किन यति माया लाको होला के अचम्म, पेट दुख्यो ए आम्मै तिजैको खिरैले, ज्यान सुक्यो ए आम्मै मायाकै पिरैले, पेट दुख्यो ए आम्मै तिजैको खिरैले, ज्यान सुक्यो ए आम्मै मायाकै पिरैले, ज्यान सुक्यो ए आम्मै मायाकै पिरैले। फुलसँग हेर्नको लागि चाहिँ हाम्रो हिम सम्झौता डिजिटलमा जानुहोला, सबैजनाले हेरिदिनु होला। अहिलेको हाम्रो नरेश दाईको र मेरो चाहिँ दोस्रो सहकार्यको गीत होइन, तिज गीत, र सबैले माया पनि गरिदिनु भएको छ र हिम सम्झौता डिजिटलमा गएर सबैजनाले हेरिदिनु होला।
हजुर, ओके, अब यता जाओस् त्यही गीत।
तिमलाई मलाई देख्ने जति सबले बयान गरे, राम र सीता जस्तै जोडी मिलेको छ अरे, राम र सीता जस्तै जोडी मिलेको छ अरे, पेट दुख्यो ए आमै तिजैको खिरैले, ज्यान सुक्यो ए आमै मायाकै पिरैले, पेट दुख्यो ए आमै तिजैको खिरैले, ज्यान सुक्यो ए आमै मायाकै पिरैले, ज्यान सुक्यो ए आमै मायाकै पिरैले।
पेट दुख्यो ए आम्मै तिजैको खिरैले, ज्यान सुक्यो पिरैले, ज्यान सुक्यो ए आम्मै मायाकै पिरैले।
Thank you so much.
यो गीतको लागि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
बिग्रियो मेरो,
तिज आउँदैछ।
हजुर,
अब प्रसङ्ग फेरि म यहीँ आएर जोड्छु, जस्तो भाग 2 को तयारी तपाईँहरू गर्दै हुनुहुन्छ कि यो सम्भावना
अहिले तत्कालै चाहिँ छैन, लगभग हामी एक वर्षको अन्तरालमा चाहिँ लगभग, किनकि अब तत्कालै त्यो महिना महिनामा त्यो 1
एक वर्षको हुन्छ? समीक्षालाई त हतार भयो,
मलाई त हतार छ।
2 भन्दा पनि होइन, अलिकति ग्याप राखेर अलिकति अध्ययन गरेर अलिकति राम्रो खालको गरियो भने अलिकति राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
हो, सही हो दाइको कुरा।
तपाईँको हतारलाई अब एक वर्ष कुर्नुहोस्।
तर अरू गीतहरू चाहिँ छ।
समीक्षाको लागि अर्को गीत पनि छ,
छ अर्को गीत हामी तिजपछि तयारीमा छौँ, तिजपछि बजारमा आउने गरेर एरेन्जको काम भइरहेछ मेरो आफ्नै शब्द सङ्गीतमा। जुन गीत, यो गीतलाई पनि मैले एकदमै आशा गरेको छु। हेरौँ, अहिले भन्दा पनि ठ्याक्क अहिले यसलाई चाहिँ अलिकति सस्पेन्स गरौँ।
गाउन मिल्छ? सस्पेन्ड गर्ने हो? ल, नरेश खातीका हरेक गीतहरू सस्पेन्ड नै हुन्छ, फ्याट्टा आइसकेपछि तहल्का पिक्ने हो होइन?
हजुर, अब चाहिँ 2-3 दिनमा चाहिँ मेरो शब्द सङ्गीतमा मेरो आफ्नै गीत होइन, जुन गीत एलिना चौहानजीले गाउनुभएको छ, यो चाहिँ अलिकति फरक खालको छ, मेरो बाबा भगवान भनेर होइन, स्पेसली फादर्स डेको लागि, बाउको लागि होइन, बाउले हाम्रो लागि कति दुःख गरे, जो सन्तानको अगाडि कहिल्यै रोएनन्, तर अनवरत सन्तानको खुसीको लागि होइन, उसको इच्छाको लागि अनवरत खटिराखे, छोराछोरीको छेउमा आएर कहिल्यै रोएनन्, कहिल्यै यो चिज पुगेन भनेर भनेनन् होइन।
हजुर हजुर हजुर
अनि त्यो किसिमले गर्दाखेरि त्यो किसिमको खालको गीत बजारमा ल्याउने प्रयास गरेको छु।
हजुर,
हेरौँ, यो चाहिँ मिल्छ।
त्यो त गाउन मिल्छ नि।
यो चाहिँ स्पेसली हाम्रो एलिना चौहानजीको आवाजमा छ मेरो शब्द सङ्गीत। मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, यो टाइपको गीत।
बाउप्रतिको प्रेम सायद उहाँले झल्काइदिनु भएको छ। हामीले बाउको गीत कमै सुन्यौँ है समीक्षा।
एकदम एकदमै।
अब नरौ नरौ त्यो बच्चाको जुन गीत उहाँले निकाल्नुभयो
हजुर, त्यो गीत पनि गाउनु न दाइ, मेरी छोरी मलाई एकदमै मनपर्छ।
हजुर, मेरी छोरी
हजुर, त्यो पनि गाइदिनुहुन्छ?
हुन्छ त्यो पनि जुन गीत मेरो शब्द सङ्गीत मेक्सम भाइ, पहिलो करोड क्लब होइन, मेरो शब्द सङ्गीत मेक्सम भाइको आवाज, त्यसै गरेर दिपिका कँडेल नानुको, त्यसरी माण्डवी त्रिपाठी दिदीको आवाज थियो, दीपक कँडेल सरको एल्बम।
तपाईँको पहिलो करोड क्लबको गीत थियो, दोस्रो भइदिइहाल्छ है।
हात मुख धोएर मम खान आऊ छोरी, खान्न बाबा खान्न म हजुर आफै लिनुहोस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्न म चक्लेट किनिदिनुहोस्।
आऊ छोरी खान्न बाबा खान्न म हजुर आफै लिनुहोस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्न म
Thank you so much.
निकै रमाइलो भइरहेछ तपाईँहरूसँग कुराकानी गर्न पाउँदा र हामीले पनि केही परिवर्तन गऱ्यौँ यो ठाउँमा, अलिकति फरक तरिकाले प्रस्तुत हुनु, त्यो पनि अलिकति विशेष नै होस् न, तपाईँहरूबाटै उद्घाटन होस् यो सो भन्ने हामीले चाहेका थियौँ।
हजुर हजुर एकदम
यो Laligurans संवादमा तपाईँहरू आइदिनु भयो।
हजुर, thank you so much sir.
अब मैले केही महत्त्वपूर्ण प्रश्नहरूलाई पनि जोडिसकेको छु, केही समसामयिक प्रश्नहरूलाई पनि जोडिसकेको छु।
हजुर
गीतको चर्चा परिचर्चा त आफ्नो ठाउँमा छ।
हजुर।
समीक्षाले जस्तो यो चर्चा पाइरहँदाखेरि चाहिँ बुबा आमालाई भन्नुभएको छ पछिल्लो समय यो गीतले चाहिँ मलाई यहाँ पुऱ्यायो, आज चाहिँ यस्तै धेरै माया पाएँ नरेश दाईले गर्दाखेरि चाहिँ भनेर भन्नुहुन्छ हो?
एकदमै एकदमै भनिहाल्छु नि।
के भन्नुहुन्छ बुवा मम्मीले?
एकदमै अब सपोर्ट छ उहाँबाट होइन, धेरै सपोर्ट गर्नुहुन्छ मलाई, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
अब आफ्नो छोराछोरीको प्रगति भएको त कुन बा आमालाई मन पर्दैन र।
तपाईँको कति समय एक महिनै तपाईँको घाँटीमा समस्या आयो?
हजुर हो, एकदमै। मेरो चाहिँ मैले चाहिँ अलिकति बाहिर अलिकति नराम्रो हल्लाहरू पनि सुनेको थिएँ होइन, अब त्यो नभनौँ। र म चाहिँ एक महिनासम्म कन्ट्याक्ट बिन भएँ सबैजनासँग, किनभने मेरो घाँटीमा चाहिँ मासु पलाएको रहेछ होइन। अनि डक्टरले चाहिँ एक महिना रेस्ट गर्नुपर्छ, बोल्नु पनि हुँदैन भन्नुभयो। अनि मेरो मोबाइल चाहिँ मैले अफ गरिदिएर एक महिनासम्म, अनि एक महिनापछि अनि बल्ल अस्तिबाट गीत गाउन हिँडेको।
ए हजुर, गाउँमा जानुभएको थियो?
हजुर, गाउँमा गएको थिएँ।
तपाईँले के हल्ला चाहिँ के आएर त्यस्तो?
हल्ला चाहिँ अब के भनौँ, अब समीक्षाले त गीत गाउनै छोडिदियो रे भनेर भन्नुभएको थियो अरे।
ए यो इन्डस्ट्री छोडेर त्यही भएर फोन अफ गरेर बस्छ।
हजुर, इन्डस्ट्री। हजुर हजुर।
अँ त त्यही त मलाई पनि दुई तिनजनाले भनेको थियो समीक्षाले घाँटी चाहिँ समस्या रे, अब गीत गाउन मिल्दैन र बाँच्नुन्जेल भनेर नै हल्ला सुनेको थिएँ।
ए हजुर, त्यो मैले पनि सुनेको थिएँ, तर त्यो एकदमै गलत हो होइन। अब सधैँ एउटै हुन्छ, सधैँ मान्छेलाई सुख हुन्छ भन्ने पनि छैन, दुःखहरू पनि हुन्छ होइन। त्यही भएर सधैँ मान्छे पनि एउटै भइराख्दैन, मान्छे पनि बुढो हुन्छ होइन। त्यही भएर मेरो पनि घाँटीमा प्रब्लम आएको थियो, सो कसैले माइन्ड नगरिदिनु होला। एक महिना रेस्ट गरेको र मेरो घाँटी एकदमै अहिले क्लियर भएको छ, अब चाहिँ एकदम
अब गाउन सक्नुहुन्छ। तपाईँले त लगभग लगभग 12-15वटै तिजको गीतलाई रिजेक्ट गर्नुभयो अरे भन्ने नै हल्ला आयो।
रिजेक्ट चाहिँ मैले गरेको होइन, त्यो भन्न चाहिँ मिल्दैन।
मतलब त्यो समस्याले
त्यो समस्याले गर्दा चाहिँ मैले अब एउटा प्रुफ पनि राखेँ कि मैले, किनभने धेरैले मलाई पत्याउनु भएको पनि रहेनछ कि ऊ नाटक गरेको यस्तो टाइपको सोच्नु भएको रहेछ धेरैले। अनि मैले चाहिँ डक्टर हाम्रो अनिता चलाउने दिदीले चाहिँ मलाई हस्पिटल लिएर जानुभयो र उहाँले भिडियो खिचिदिनु भयो। अनि डक्टरले चेक गरेको घाँटीमा सबै त्यो मोबाइलमा खिच्यौँ हामीले। अनि अब जसले पनि मलाई गीत गाउनु पर्यो नानु भन्नुभएको छ, उहाँलाई चाहिँ मैले त्यो पठाइदिएँ। अनि उहाँहरूले एकदमै विश्वास गर्नुभयो मलाई। रिजेक्ट चाहिँ मैले कुनै पनि सङलाई गरेको छैन मलाई।
त्यो कारणले त्यो रिजेक्ट भन्नु भन्दा नि त्यो तपाईँको समस्याको कारण 14-15वटा गीत गाउन पाउनु भएन है।
हजुर हजुर, एकदमै धेरै छुटिसक्यो त्योभन्दा त। हजुर हजुर
त्यो बेलामा तिजको बेला त 14-15वटा, अब त रेगुलर गीतहरूका लागि फेरि तपाईँलाई अफर आइहाल्यो।
हजुर हजुर।
मैले त के पनि सोचेको थिएन दसैँको गीत पनि गाउन पाउँदैनन् कि क्या समीक्षाले भन्ने चिन्ता चाहिँ यहाँ धेरैको देखिएको थियो।
होइन, हजुर, मलाई पनि लागिरहेको थियो अब अहिले झट्टै मेरो घाँटी निको हुँदैन होला जस्तो पनि लागिरहेको थियो, तर पनि मैले गाउँतिरको अलिकति जडीबुटीहरू पनि खाएँ, त्यो मासुलाई चाहिँ अलिकति सुकाउने क्या हुन्छ नि त, त्यो पनि खाएँ।
त्यो चाहिँ अब गाउनु
अनि त्यो खाने बित्तिकै अनि मलाई निको भयो। जे होस्, पहिला पनि एकपटक यस्तो प्रब्लम आएको थियो, त्यति बेला पनि मैले रेस्ट गरेको सन्चो भयो, अहिले पनि प्रब्लम आयो एकदमै।
निको भयो। अब त स्वस्थ, अब स्वस्थ हुनुभयो तपाईँ। तपाईँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
अग्रिम रूपमा अझै धेरै राम्रा गीतहरू गाउँदै हुनुहुन्छ।
एकदमै डर लागेको थियो मलाई होइन, अब सधैँ यस्तो भयो भने त म के गर्ने होला, त्यो पनि म अर्को बाटो पनि म रोज्न पुगिसकेको हो कि म यो घाँटी अब सधैँ यस्तो भयो भने मैले के गर्ने भोलि बिहान भन्ने त्यो पनि सोचिरहेको थिएँ मैले। धन्न भगवान्लाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु।
भगवान्को कारण तपाईँ यता हुनुहुन्छ, आस्था छ तपाईँलाई भगवान्को।
हजुर, एकदमै दिन, एकदमै।
अघि नै नरेशजीले भन्नुभयो अब बुबाको मुख हेर्ने दिन आउँदैछ, तपाईँले चाहिँ बुबालाई यो दिनलाई मात्र सम्झिनुहुन्छ कि अरू बेला पनि सम्झिराख्नुहुन्छ?
हजुर, अरू बेला पनि सम्झिन्छु नि, किन नसम्झिने, जतिखेर पनि आँखाको अगाडि।
सम्झिनुहुन्छ। आँखाको अगाडि गाली गरेको पिटेको त्यस्तो छैन चाहिँ आउँछ?
हजुर, मेरो बाबाले मलाई कहिले पनि गाली पनि गर्नु भएन, पिट्दा पनि पिट्नु भएन, सधैँ सम्झाउने मात्र। बरु मम्मीले चाहिँ मलाई एकदमै पिट्नुहुन्थ्यो होइन। सानोमा चाहिँ म अब स्कुल जान नमान्ने होइन, अनि पुरै अनि त्यो सिस्नो पानी लगाई लगाई आफैले ड्रेस लगाएर लतारेर लिएर जानुहुन्थ्यो कि त्यो पल चाहिँ एकदमै सम्झन्छु।
त्यो त तपाईँलाई सपोर्ट हो नि त, होइन?
हजुर, त्यो त हो, त्यही मम्मी बाबाले त्यस्तो, मम्मीले चाहिँ त्यो मलाई हिर्काएर होइन, अनि एकदमै पढाइ, हजुर पढाइमा पनि म ठिकै थियो, राम्रो थियो, त्यस्तो नराम्रो केही पनि थिएन।
सत्कर्मतिर लानुभयो।
यदि मम्मीले त्यस्तो नगरेको भए चाहिँ अलिक कमजोर नै हुन्थ्यो होला सायद, त्यो सोच्छु मैले।
आज जुन रूपमा पढ्न पाउनु भएको छ त्यो आमाको कारण, र जुन रूपमा माया पाउनु भएको छ त्यो बाबाको कारण।
हजुर, एकदमै
यो माया र अध्ययन दुवै चिज जोडियो।
एकदमै बाबा आगो र पानी।
पानी आगो र पानी नमिसे काम छैन, होइन?
हजुर, एकदमै दुइटै आगो आगो भयो भने त छोराछोरीलाई पनि गाह्रो हुन्छ होइन एकदमै। अब एउटा आगो एउटा पानी, बाबाले चाहिँ मलाई सम्झाउने, मम्मीले चाहिँ कुट्ने।
तपाईँ बाबा त मिडियामा नै आउनुभयो है,
आउनुभयो।
धेरैले बाबाको कुरालाई एकदम प्रशंसाको रूपमा हेर्नु पनि भएको थियो, होइन?
एकदमै बाबा हो,
बाबाको बुझ्ने पनि हुनुहुँदो रहेछ समीक्षाको भन्ने कुराहरू आउँथ्यो।
एकदमै बाबाले धेरै सपोर्ट गर्नुहुन्छ मलाई।
गर्नुहुन्छ। अब अन्तिम अन्तिममा पनि छौँ, धेरै कुराहरू पनि हामीले जोड्ने प्रयत्न पनि गऱ्यौँ। अन्तिममा नरेशजी, तपाईँको आउँदो गीतहरूको र दर्शकहरूले करोड तपाईँलाई भ्युर्स दिनुभएको छ, तपाईँका 3 करोड नेपालीले सुनेको र करोडौँलाई मन पराउनु भएको गीतको विषयमा के भन्नुहुन्छ?
हजुर, जस पछिल्लो समयमा हैन लगभग 8-10 वर्षको गीत सङ्गीतको यात्रामा माया मारेर सम्म आइपुग्दा माया मारेलाई अत्यन्तै माया गरिदिनु भएको छ। यो सबै साथ सपोर्ट आशीर्वाद दर्शक श्रोताहरूको होइन, यो साथ सपोर्ट भोलिको दिनमा पनि अझै पाइराखौँ र म पनि यो गीत करोड क्लबमा पुग्दै गर्दा अर्को एउटा चुनौती पनि थपिएको छ होइन। तपाईँले माया मारेर टु कहिले गर्ने कहिले गर्ने भनेर भनिरहँदा पनि अब गर्ने गीत त्यहाँसम्म पुग्छ कि पुग्दैन त्यो एउटा रिस्क छ होइन। जस्तो अब हिजोको दिनमा माया मारेर करोड क्लब पुग्ला भनेर गरेको होइन होइन, तर अब गर्ने गीत सुन्नेले माया मारेर जति पनि रहन्छ भन्ने किसिमको भयो भने होइन, एउटा नाम मात्रै टुको भयो भने अलिकति रिस्क नै हुन्छ होइन। एउटा चुनौती पनि थपिएको छ, अब कसरी राम्रो गर्न सक्छु योभन्दा अझ धेरै भनेर वर्कआउट गरिरहेको छु होइन। अब सबै चिजहरू त्यो हुँदाखेरि अब दर्शक श्रोताहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो करोड क्लबमा मेरो गीतभन्दा पनि दर्शक श्रोताहरूले दिएको माया र आशीर्वाद हो होइन। त्यो हुँदाखेरि अब भोलिको दिनमा पनि अझै यस्तै माया साथ सपोर्ट आशीर्वाद पाइराखौँ होइन। त्यही किसिमले अब मेरो लगत्तै 2-3 दिनमै मेरो आफ्नै शब्द सङ्गीतमा मेरो आफ्नै गीत होइन, स्पेसली बुवाहरूको लागि जो कहिल्यै रोएनन्, कहिल्यै थाकेनन्, जहिले पनि सन्तानको खुसीको लागि अनवरत रूपमा यात्रा गरिराखे, आमा जहिले सन्तानसँगै हुन्छन्, रुन्छन्, त्यो आँसु देखियो होइन, आमाको धेरै माया लाग्यो। तर सन्तानको लागि त्यो त्याग, त्यो तपस्या होइन, त्यो स्ट्रगल बाउको चाहिँ अलिकति कसैले नदेखेको हो कि भन्ने चाहिँ म आफूलाई अनुभूति गरेर पनि त्यो किसिमको एउटा बाउ सम्बन्धी बनाएको छु होइन। आशा छ यो गीतलाई पनि माया गर्नुहुन्छ कि भन्ने अलिकति फरक कन्सेप्टको छ। 25-26 गते मेरो आफ्नै मेक्सम नरेश अफिसियल युट्युब च्यानलबाट आउँदैछ, अब हेरिदिनु होला, माया गरिदिनु होला, यही नै।
अवश्य। अब मेरो बाबा पनि चल्यो र बाबाको
हजुर, मेरी छोरी।
मेरो छोरी।
मेरी छोरी पनि चल्यो होइन, यसको भाग 2 पनि चलोस्।
हजुर हजुर,
भाग 2 भएर त आउँदैन, तर
यो भाग 2 होइन, यो भाग 2 होइन, भाग 2 अर्को हामी तयारी गर्दैछौँ, भाग 2 तयारी गर्दैछौँ मेरी छोरीको सेम टिमसँग।
यसको भाग 2 पनि आउँछ यही टिमसँग सेम।
यो चाहिँ अलि डिफ्रेन्ट हो स्पेसली फादर्स डेको लागि।
भनेपछि तपाईँले लगभग 1 वर्षको सेड्युल बनाइसक्नुभयो, कुन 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 गीत आउने भनेर।
लगभग गर्ने तयारीमा छु गीतहरू। हजुर,
अवश्य शुभकामना छ र समीक्षालाई पनि धेरै धेरै शुभकामना छ।
thank you so much.
अन्तिममा अब हामी लालीगुराँसको नयाँ अफिसमा छौँ, केही छ भन्नु भने अब यहाँ आइरहँदा केही चेन्ज देखियो?
हजुर, एकदमै खुसी लागिरहेछ होइन। हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन आज यो सेट छ होइन, अझ योभन्दा धेरै हुन त अहिले पनि हजुर एकदम उचाइमा हुनुहुन्छ, तर योभन्दा पनि धेरै उचाइमा देख्न पाऊँ होइन यो च्यानल। त्यसै गरेर यसका प्रत्येक कार्यक्रमले एउटा कलाकारहरूको हक हितको लागि काम गरोस्, नयाँ प्रतिभाहरू यसै गरेर अझ धेरै माथिल्लो स्तरसम्म देखिउन् होइन। एउटा खुबी भएको, ट्यालेन्ट भएको प्रतिभालाई जहिले पनि हजुरले सपोर्ट गरिराख्नु भएको छ होइन। यो चिजलाई अझ फराकिलो तरिकाले ल है हामीसँग ट्यालेन्ट छ, हाम्रो चिजलाई देखाउनको लागि कमल सरगम सर हुनुहुन्छ भनेर हजुरसम्म आइपुग्ने एउटा माध्यम बन्नुहोस् र त्यो माध्यमले भोलि कलाकारिता क्षेत्र होस् अथवा जुनसुकै उहाँको इच्छा आकाङ्क्षा जुन हुन्छ त्यो क्षेत्रमा एउटा आफूलाई पाइला टेकाउने र उभ्याउने एउटा राम्रो काम बनोस् भन्न चाहन्छु।
त्यस धन्यवाद छ।
Thank you so much. Thank
समीक्षा के छ भन्नु पर्यो?
हजुर, अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यहाँसम्म बोलाइदिनु भयो होइन, र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु।
you, specially तिमीलाई है।
सेम टु you. अनि सबै दर्शकमानहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
आज हजुरहरूकै मायाले गर्दा चाहिँ हाम्रो गीत करोडौँ क्लबमा पुग्न सफल भएको छ यति निकै नै छोटो समयमै, र आगामी गीतहरूलाई पनि धेरै धेरै माया गरिदिनु होला।
त्यही भन्नुहुन्छ। हस्, दुवैजनालाई धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।